नमस्कार दर्शकबिन, सामाजिक संसार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र साथीहरू, आज मैले पृथ्वीनारायण शाहको जन्मदिन भोलि पुस 27 गते जन्मोत्सव परेको छ। यो विषयमा आज हामी चर्चा गर्दछौँ र आज हामी सामु समाजसेवी चुडामणि ढकालजी हुनुहुन्छ, जो अत्यन्त बुद्धिजीवी वर्ग पनि हुनुहुन्छ र उहाँले हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा पनि थुप्रै सामाजिक विश्लेषणका चाहिँ राजनीतिक विश्लेषणका भिडियोहरू चाहिँ हामीलाई दिनुभएको छ र त्यसबाट हामीले थुप्रै लाभ लिएका छौँ भने एग्रो चिरन भन्ने युट्युब च्यानलमा पनि कृषि सम्बन्धीका अत्यन्तै महत्त्वपूर्ण जानकारी उहाँले हामीलाई दिनुभएको छ साथीहरू। र आज हामीले छोटो मिठो एकदमै हामीले विश्लेषणको रूपमा पृथ्वीनारायण शाहको जुन जन्मोत्सव छ भोलि पुस 27 गते, यसको विषयमा लिएर आज हामी चर्चा गर्दैछौँ र हाम्रो समाजसेवी चुडामणि ढकालजीलाई हाम्रो सामाजिक संसार युट्युब च्यानलमा आएर हजुरलाई धेरै धेरै चाहिँ स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
र आजको हाम्रो यो चाहिँ विषय के रहेको छ भने दाजु, भोलि परेको पृथ्वीनारायण शाहको जन्मोत्सव छ। हामीले पृथ्वीनारायण शाहलाई कसरी सम्झने, यसको विषयमा हजुरले यो हाम्रो पृथ्वीनारायण शाहको जुन गरिमा छ, देशप्रतिको नेपालप्रति गरेको योगदान छ, यो के हो? अब धेरैले बिर्सी पनि सक्नुभयो र नयाँ पुस्ताहरू आइसक्नुभयो। पुराना इतिहास पढेका हजुर जस्तो इतिहासको विद्यार्थीहरूलाई त थाहा छ, तर अबका नयाँ पुस्ताहरूले पृथ्वीनारायण शाह भनेको एउटा कथा जस्तो भइसक्यो। र वास्तवमा यो देशमा पृथ्वीनारायण शाहको योगदान कस्तो थियो, कसरी यो देश बन्यो, यी कुराहरूको विषयमा थोरै हामी छलफल गर्दैछौँ र यसको विषयमा थोरै हामीलाई चर्चा सुरु गरिदिनुहोस् न।
धन्यवाद। पृथ्वीनारायण शाहको जन्म
हजुर,
गोर्खा जिल्लाको सदरमुकाम हाल
हजुर,
अहिले गोर्खा दरबार पनि यथावतै छ। 1779 साल पौष 27 गते बुवा नरभूपाल शाह, आमा कौशल्यवतीको गर्भबाट उनको जन्म भएको थियो।
हजुर, हजुर,
र उनी जब पृथ्वीनारायण शाह गोर्खा दरबारमा जन्मिए, त्यो जन्मनुभन्दा पहिला पनि नेपालमा 22-24 राज्यहरू थिए।
हजुर,
र उनी जब चाहिँ बढ्दै गए, बढ्दै गइसकेपछि यी 22-24 राज्यहरू राजा रजौटाहरू बिचमा जुन झै झगडा कल झगडा भएको उनले देखे र उनको मनमा उनले एउटा सिङ्गो
हजुर,
नेपाल एकीकरणको उनले सपना देखे, कसरी नेपाललाई एक बनाउने होला, त्योतिर उनको ध्यान गयो।
हजुर,
र उनले आफ्ना भाइ भारदारहरू लगायतका आफ्ना दरबारियाहरूसँग सरसल्लाह गर्दै अब नेपाल एकीकरणको अभियानमा जस्तै 22-24 राज्यहरूमा अब हाम्रो पनि यहाँ सतौँ भन्ने एउटा राज्य थियो, भिरकोट राज्य थियो होइन, त्यस्तै रिसिङ गिरिङ, यी धेरै राज्यहरू पूर्व पनि पश्चिम पनि यस्ता राज्यहरू, पाल्पा भयो होइन, यस्ता राज्यहरूमा एक आपसमा शक्तिको होडबाजी गर्ने, लडालड गर्ने, हानाहान गर्ने त्यो चलन थियो।
हजुर, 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 हजुर,
र अर्कोतिर के थियो भने अब इन्डिया पनि त्यति बेला जाने जुन अङ्ग्रेजहरूको शासन थियो, त्यसले पनि नेपाललाई कति बेला नेपाल लिने, आफ्नो कब्जामा पार्ने त्यता होडबाजी थियो। र म एउटा कुरो के भन्न चाहन्छु भने यो अङ्ग्रेजको जुन साम्राज्यवादी प्रवृत्ति थियो, त्यो प्रवृत्तिका विरुद्ध नेपाली बहादुरहरू जस्तै अब यो भक्ति थापा, अमरसिंह थापा, वीर बलभद्र कुँवर होइन, यी लगायतहरूको योगदान र उहाँहरूको जुन नेपालप्रति दिएको जुन योगदान छ, त्यो योगदानको कदर गर्दै उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै नेपाललाई यो अवस्थामा ल्याइपुर्याउने र अङ्ग्रेजहरूसित लडेर भए पनि नेपाललाई जोगाउने जुन वीरहरू छन्, ती वीरहरूको आज कदर गर्दै पृथ्वीनारायण शाहलाई मैले नेपाल एकीकरणको श्रेय दिन चाहन्छु।
हजुर, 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 हजुर,
र उहाँले 1831बाट नेपाल एकीकरणको जुन शुभारम्भ गर्नुभयो, त्यो उहाँ एक्लैले मात्रै पनि गर्नु भएन, किनभने उहाँको देहावसान भइसकेपछि उहाँको जाने छोरा बहादुर शाह र बुहारी राज्यलक्ष्मी देवी शाहको पनि यो एकीकरणमा ठुलो योगदान छ।
ए
त्यो कुरो नि हामीले बिर्सन हुन्न। र उहाँले विभिन्न किसिमका भाइ भारदारहरू तयार पारेर कहिले कुन राज्यमा, कहिले कुन राज्यमा, कहिले कुन राज्यमा एकीकरण लड्दै सबभन्दा बलियो भनेको त्यति बेला के थियो त राज्य भन्दाखेरि कान्तिपुर काठमाडौँ थियो।
हजुर, हजुर। ए अँ
त्यो इन्द्र जात्रा मनाइरहेको बेला त्यति बेला काठमाडौँमा त अहिले पनि इन्द्र जात्रा मनाउने चलन छ नि, त्यो मनाइरहेको बेलामा दोस्रो आक्रमण गरेर जुन शक्तिशाली राज्यलाई कहीँ मित लगाउने, कहीँ उनीहरूको जाने राजाको छोरी विवाह गर्ने, त्यस्तो गर्दै यो नेपाललाई अहिले सिङ्गो नेपाल बनाउने महा अभियान सुरु गर्ने महान योद्धा भनेको पृथ्वीनारायण शाहलाई म एकदम हृदयदेखि नै सम्झन चाहन्छु।
अँ अँ
उहाँले यो एकीकरण नगरेको भए सायद हामी नेपाली नरहन पनि सकिन्थ्यो, त्यो अवस्था आउन सक्ने सम्भावना थियो।
त्यो अवस्था आउँथ्यो।
अब यहाँ अहिले के छ भने अब राजाहरू कसैलाई पनि मान्न हुन्न, यस्तो गर्न हुन्न, उनले दिएको योगदानको कदर गर्न हुन्न भन्ने चलन पनि छ।
अँ हजुर
पृथ्वीनारायण शाहको आफ्नै योगदान छ।
हजुर
त्यसो भएर नेपाल सरकारलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने पृथ्वीनारायण शाहको योगदानको कदर गर्दै भोलि पुस 27 गतेको दिन एउटा चाहिँ सार्वजनिक बिदा नेपाल सरकारले दियो भने पृथ्वीनारायण शाहप्रति पनि एउटा सच्चा कदर गरेको ठहर्छ।
हजुर। अँ पुस 27।
तर मेरो विचारमा बिदा नदिने अरे भन्ने मैले सुन्न पाएँ बिहान यसो समाचारमा पनि। तर यो एकदम दुःख लाग्दो कुरा हो।
ए अँ
कसैको योगदान छ भने त्यो योगदान चाहिँ जसले दिएको भए पनि होइन, त्यसको कदर गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर।
र उहाँलाई हरेक नेपालीले अहिले नेपाल एकीकरणको प्रतीक भनेको पृथ्वीनारायण शाह नै हुन् भन्ने कुरामा दुई मत छैन।
अब त्यति बेला अहिले हजुरले भन्नुभयो त्यो बेलामा 2400 2200 यस्ता राज्यहरू थिए होइन। त्यो बेला यदि पृथ्वीनारायण शाहले यो जुन हजुरले अहिले भनेको कार्य नगरेको भए यो नेपाल भूमिलाई इन्डियाले कब्जा गर्थ्यो र अङ्ग्रेजहरूले भए।
होइन, नगरेको भए, एकीकरण नगरेको भए सायद ती 62वटा जाने टुक्रे राज्यहरू थिए, 62वटा ती टुक्रे राज्यहरू एक राज्यसित अर्को राज्यको झगडा थियो।
62वटा थिए। अँ अँ
भनाइ छ नेपालीमा, भाइ फुटे गोबर लुटे।
हजुर।
नेपाली नेपालीमा राज्य रजौटा बिचमा लडाइँ भएपछि त विदेशीहरूले आक्रमण गर्न त नेपाललाई सजिलो थिएन र, त्यसै पनि अनुमान गर्न सकिन्छ नि।
सजिलो भयो, सकिन्छ।
र उनीहरू आफूमा सङ्घर्ष गरेर लडेका थिए। बाहिर चाहिँ के थियो त्यो भन्दा इन्डियामा अङ्ग्रेजको शासन थियो। त्यो अङ्ग्रेजहरूले नेपाललाई त जाने चारैतिरबाट हेरिराखेको थियो नि त। यहाँको जाने एउटा स्वास्थ्य हावापानी, यहाँको भौगोलिक बनावट, नेपाललाई जाने उसले काम्न पाएको भए, अङ्ग्रेजले लान पाएको भए त उसले एउटा स्वर्गै लान्थ्यो नि त। त्यसो भएर त्यति बेला पृथ्वीनारायण शाहले दूरदर्शीपूर्ण तरिकाले यो एकीकरण नगरेको भए त त्यो कल्पनै गर्न सकिन्छ कि हामी सायद चाहिँ अङ्ग्रेजकै चङ्गुलमा पुग्न सकिन्थ्यो।
हो
यो निर्विवाद कुरा हो। तर त्यो कुरो बुझेर नै त्यसैले त पृथ्वीनारायण शाहलाई दूरदर्शी राजा भनियो नि त। पछिको कुरो पनि देखेर अब उहाँ पृथ्वीनारायण शाहको महावाणी अहिले पनि हेरौँ, उहाँका जाने अमर बाणी हेरौँ न, नेपाल दुई ढुङ्गाको तरुल हो, सबैलाई चेतना भया, त्यो किन भनिएको त नि भन्दा उँभो उत्तर चीन छ, तिनतिर भारतले घेरेको छ, दक्षिण पश्चिम र पूर्व।
देखेर त्यो बेलाको भाषा त्यस्तो थियो। अँ अँ
यस्ता विशाल राज्यको बिचमा नेपाल छ।
नेपाल छ। अँ
नेपाल खतराको सङ्केत छ। तर नेपाल दुई ढुङ्गाको तरुल हो है, सबैले बुझिराख्नुपर्छ। यी देशहरूसँग पनि सावधान हुनुपर्छ आफ्नो देश जोगाउनका लागि। त्यसै त भनेको छैन नि पृथ्वीनारायण शाहले, होइन?
भन्नु होइन हो
उनको दिव्य उपदेशबाट पनि उनी कति दूरदर्शी रहेछन् भन्ने कुरा छर्लङ्ग हुन्छ क्या।
छर्लङ्ग।
त्यसैले ती राज्य रजौटाहरूलाई यिनी एकीकरण नगरेको भए सायद अहिले हामी नेपाली नरहन पनि सकिन्थ्यो।
हजुरले यो पृथ्वीनारायण शाहको विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारी बताउनु भयो र उहाँको इतिहास पनि बताउनु भयो, जसले गर्दाखेरि हाम्रो आङ पनि जिरिङ जिरिङ होइन, रङहरू पनि ठडिए। अब त्यस्तो व्यक्तित्वलाई छुट्टी किन दिएनन्, अब यो बुझ्न र त्यो चाहिँ छुट्टी अहिले भएन भन्नुभयो नि हजुरले होइन, भोलिको छुट्टी छैन भन्नुभयो, र यो छुट्टी किन दिएन, नदिनेको कारण के हो त्यस चाहिँ सर्वसाधारणले बुझ्न चाहनुहुन्छ नि त।
अब यस्तो छ क्या, यो अहिले अब अग्रगामी सरकार हौँ हामी भनिराखेका छन्।
अँ
अहिले त पाँचदलीय सरकार छ।
छ।
हामीले अब यो राजाहरूको नामै निशानै लिन हुन्न भन्ने उनीहरूको जाने जहाँसम्म मेरो विचारमा त्यो हो जस्तो लाग्छ मलाई। तर मैले के भन्छु भने होला सबै मान्छेहरू एउटै काठ खाले त हुन्नन्, होइन?
अँ
अब हिजो चाहिँ लिगलिगबाट दौडेर राजा हुने दरबेशाह त नेपालको चाहिँ दौडेर राजा भएको थियो नि त, होइन?
हो अँ
राजाहरूको नि आफ्नै इतिहास छन्।
थिए।
कसले ठुलो काम गरेर इतिहास राखेका छन्, कसैले कुनै नराम्रो काम गरेर पनि इतिहास राखेका होलान्।
छन्। हो।
तर पृथ्वीनारायण शाहको के छ भने अहिलेको सरकारले होइन, अब आउने सरकारले पनि उनको योगदानको कदर गर्ने ठाउँ छ।
अँ
किनभने राम्रो कामको कदर सधैँभरि हुनुपर्छ, चाहे राजाले होस् चाहे प्रजाले होस्।
जसले सुकै काम गरेको होस्, तर हिजो उनले त योगदान त दिए नि नेपाल एकीकरणको सिलसिलामा, उनले गरेको योगदान त अतुलनीय छ।
छ,
तर त्यस्तो योगदान त अहिलेका नेताले केही पनि दिएका छैन नि।
दिएनन्,
जस्तै मानिलियो अब यहाँ जनआन्दोलनका नाममा होइन, जनविद्रोहका नाममा विभिन्न लडाइँ भए पनि आखिर यहाँ अब सत्ता प्राप्तिको लडाइँ मात्रै थियो नि त यिनीहरूको त, त्यही छ अहिले पनि। तर उनी सत्ता प्राप्तिको लडाइँ गरेका त होइन नि त पृथ्वीनारायण शाहले त। उनी त नेपाललाई बचाउने, कसरी अङ्ग्रेजबाट जाने बचाउने, कसरी विदेशी चङ्गुलबाट नेपाललाई जोगाउने खालको आन्दोलन हो नि त यो पृथ्वीनारायण शाहको त्यति बेलाको त। अहिलेको चाहिँ नेताको आन्दोलन र उति बेलाको चाहिँ पृथ्वीनारायण शाहको आन्दोलन त धरती आकाशको फरक छ। त्यस्तो आन्दोलन अहिले भारतले चाहिँ नेपालका लिपुलेख, लिम्पियाधुरा, कालापानी मिच्यो छ, खोइ नेपाल चाहिन्छ भनेर कसैले आन्दोलन गरेको छ र?
गरे होइन,
गरेको होइन नि। त पृथ्वीनारायण शाहले त नेपाललाई जोगाउन राष्ट्रवादी राष्ट्रको निम्ति गरेको योगदान हो नि त। यी नेताले गर्नु त त्यस्तो योगदान कुनैले पनि त्यो योगदान गरेको होइन।
हो
भारतकै आशीर्वादले यिनीहरू जाने प्रधानमन्त्री भएछन् अहिले हेर्ने हो भने।
हो,
भारतको आशीर्वाद नपाउने बित्तिकै उसले जाने ऊ गर्ने बित्तिकै यिनको सत्तै धरापमा छ भने खोइ एउटा नेता लिपुलेखको बारेमा बोलो अहिले बोलेमा हामी त भने आछन्, तर खोइ यिनले एउटा जनआन्दोलनको आँधीबेरी सिर्जना गरेर लिपुलेख र लिम्पियाधुरा कालापानी फिर्ता गर्ने सिलसिलामा बोलेको हुन्थ्यो नि, प्रचण्ड बोले हुन्थ्यो, शेरबहादुर देउवा बोले हुन्थ्यो, केपी ओली बोले हुन्थ्यो।
बोल, हुन्थ्यो हुन्थ्यो,
तर त्यहाँ गएर भारतका सामुन्ने त घुँडा टेकेर आइरहेका छन् नि। तर पृथ्वीनारायण शाह हिजो कसैका सामु पनि उनी घुँडा टेकेनन्, बरु ज्यानको प्राणको बाजी लगाए, तर उनी कहिले झुकेनन्। हिजो जाने अमरसिंह थापा झुके, भक्ति थापा झुके होइन, बलभद्र कुमार नालापानीको किल्लामा झुके, अङ्ग्रेजसित झुकेनन् नि।
झुक्नु झुक्नु भएन, झुक्नु
बरु प्राण फाल्छौँ हामी, तर विदेशी त हामी झुक्दैनौँ। बहादुर नेपाली भनेर उति बेला जाने यो चाहिँ भक्ति थापाका पालादेखि भएको हुनाले नै अहिले नेपाली बहादुर भनिएको।
बहादुर त्यसरी आएको
त्यसरी भएको बहादुर अहिले जाने यो प्रचण्डले बनाएको बहादुर होइन, केपी ओलीले बनाएको बहादुर होइन, कमल थापाले बनाएको बहादुर होइन, होइन।
होइन होइन।
अब त्यस्तै गरेर जाने शेरबहादुर देउवाले बनाएको बहादुर होइन, डाक्टर बाबुराम भट्टराईले बनाएको बहादुर होइन।
यो हाम्रो वीरता जुन बेला देशमा एकदम समस्या आएको थियो,
यो त हिजोका योद्धा हाम्रा वीर पुरुषहरूले बगाएको रगतको बहादुर हो।
समस्या एकदम देशमा अति सङ्कट आएको बेलामा आफ्नो ज्यान थापेर होइन, आफ्नो ज्यानको आहुति गरेर देशलाई बचाए।
ज्यानको बाजी, प्राणको बाजी। तर के छ, बलभद्र कुमारलाई नालापानीको किल्लामा जुन लडे नि, उनी लड्दाखेरि अङ्ग्रेजले जाने बलभद्र कुमारलाई एउटा चिठी लेखेर पठाए, वीर बलभद्र कुमार, तिम्रो योगदानको हामी कदर गर्छौँ, तिमी हामीसँग मिल्न आऊ, तिमीलाई के चाहन्छौ हामी दिन्छौँ भनेर अङ्ग्रेजले चिठी लेखेर पठाए बलभद्र कुमारलाई।
हो,
यो इतिहासमा त्यो पाइन्छ। तर बलभद्र कुमारले के त्यसको जवाब पठाए, म सिनु खाने कुकुर होइन, मलाई कमजोर नठान, तिमीहरूले जे भन्यो त्यो मान्ने मान्छे म होइन, तिमीहरूको लोभमा भुल्ने मान्छे होइन, म त बहादुर नेपाली भनेर उनले जवाफ दिएर पठाए।
हजुर,
त्यही इज्जतले गर्दा अहिले हामी नेपाली भएर बाँच्न सकेका छौँ। त्यो योगदान त हिजोका हाम्रा वीर पुरुषले दिएको योगदान हो नि त।
सारा संसारभरि हाम्रो चाहिँ एकदम ठुलो छाती छ त्यस कारणले
हो, त्यस्तै योगदान पृथ्वीनारायण शाहले दिएका हुन् क्या नेपाल एकीकरणको सिलसिलामा। नमान्नु न अरू राजा मान्नुपर्छ, अरूलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने पक्षमा म होइन, तर जसले राम्रो काम गर्छ त्यो राम्रोको कदर चाहिँ हामीले गर्नुपर्छ।
होइन।
त्यही भएर म पृथ्वीनारायण शाहलाई सम्झन चाहन्छु यहीँबाट।
र जुन कुरो अहिले हजुरले हामीलाई चाहिँ एकदम व्यक्त गर्नुभयो, यो कुरो एकदमै सराहनीय लागेर चाहिँ मलाई पनि एउटा कता कता एउटा पहिलेको इतिहासमा यस्तो भएको रहेछ, अहिले हामी यति सुख सहेल होइन, अब यत्रो विकास यस्तो आनन्दले बसिएको छ। यदि हिजो ती हाम्रा राजाहरूले होइन, हाम्रा प्रजाहरूले त्यो सङ्घर्ष गर्नुहुन्थेन भने त यहाँ त धेरै नै ठुलो चाहिँ सङ्कट आउने मैले देखेँ, देखियो र सङ्कट पनि आउँथ्यो होला कि उहाँहरूलाई त्यति माया रहेछ। अब यही कुरामा अब चाहिँ धेरै भिडियो हामीले लामो पनि नबनाउँ। जस्तो अब के बुझ्न चाहन्छन् भने अहिले त अब राजा चाहिँ हटिसक्नुभयो, कति वर्ष पनि भइसक्यो होइन। अब नेताहरू हुनुहुन्छ अहिलेको चाहिँ नि है, अब सबै हाम्रो चाहिँ देशका हामी त्यो चाहिँ नेपाली नै हामी चाहिँ अहिले के छौँ, राजा छौँ। अरे मानौँ न अब धेरै राजा होलान् होइन, पहिला एउटा राजा थिए, उनी पनि हाम्रै नेपालकै हुन्, राजा पनि त आफ्नै देशका, उनीहरूले चाहिँ आफ्नो देश भनेर बसे। यसमा मैले बुझ्न खोजेको राजाको महत्त्व तपाईँले वैज्ञानिक तरिकाले भनिदिनुहोस् न, के हो खास राजाको टेक्निकल कुरा, कि राजा हुँदा के फाइदा छ, कस्तो तरिकाले फाइदा छ राजाको विषयमा। अब यत्रो कुरा सुनिसकेपछि र त्यो चाहिँ पक्कै पनि हाम्रो दर्शक साथीहरूलाई यो राजाको महत्त्व के रहेछ होइन, जुन अहिले हाम्रो सङ्घीयता छ, अहिले देशमा धेरै राजाहरू छन् होइन, त्यो बेला एक राजा हुनुहुन्थ्यो राजा हुनुको महत्त्व के हो, यसको वैज्ञानिक कारण भनिदिनुहोस् न।
त्यो यस्तो हो, त्यो राजा भनेको एकताको प्रतीक, राजा सबैको साझा भनियो थियो पहिलाको, अब 2046 सालभन्दा अगाडि होइन।
हजुर
अब राजाले नि राजाको भूमिका त निर्वाह गर्न पर्यो। अहिले मैले राजा चाहिन्छ भन्ने विषयमा बोल्न खोजेको होइन यो, हो कि होइन?
हजुर हो।
मैले अहिले भन्न खोजेको पृथ्वीनारायण शाहको योगदानको बारेमा भन्न खोजेको हो होइन। अब पृथ्वीनारायण शाह चाहिँ अब एकताका प्रतीक हुन्।
होइन, हजुरले अहिले राजाको कुरा ल्याउनु भयो
उनले नेपालीहरूलाई एउटै सूत्रमा बाँधे। उनले चाहिँ यस्तो किसिमको सन्देश दिए कि नेपाल 4 जात 36 वर्णको फुलबारी हो भनेर उनले भने। यो क्वेसन भन्ने उता जान चाहन्छु म अहिले होइन।
भन्नुभयो।
र उनले के भने भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र 4 जातमा नेपालीलाई बाँडे र 36 वर्णको फुलबारी भनेको नेपालमा धेरै जनजातिहरू, जातिहरू, भेषभाषी, भाषाभाषीहरू, वेशभूषाहरू भएका मान्छे बस्छन्। तर यो एउटै नेपाल जाने नेपालीहरू एउटै माला हो, एउटै फुलबारी हो। र यसलाई जाने सबैले के गर्नुपर्छ, सजाउनुपर्छ र यो फुलबारीलाई जाने अब कतैबाट आक्रमण गर्न दिन हुन्न भनेर चाहिँ जुन उनले सन्देश दिएका थिए। अब अहिलेको राजाको महत्त्व के हो त भन्दाखेरि उनी एकताको प्रतीक हो, कुनै नेता होइन,
ए त्यो चाहिँ मेन कुरा हो।
नेता होइन, ऊ नेपालीहरूको एकताको प्रतीक हो, राष्ट्रिय एकताको प्रतीक हो भनेर राजालाई त्यो चिनाउन खोजिएको अर्थ त्यो हो। अब नेता त अहिले त जाने राष्ट्रपति त अब ठिक छ, ऊ पनि एउटा जाने संवैधानिक पद त हो होइन। अब सबैको जाने साझा त राष्ट्रपति नै हो। तर के भएछ राष्ट्रपतिमा हेर्दा भन्दा अहिले आएर हेर्दाखेरि एउटा दलको पात्र जस्तो देखियो छ क्या, देखिएन?
ए त्यो कुरा देखियो देखियो
दलको कुनै नेताले प्रधानमन्त्रीले चाहिँ के अब सिफारिस गर्यो भने ठाडै उसले भनेपछि भइहाल्ने। यहाँभन्दा पहिला दुईवटा संसद विघटन भए दुईपटक, तर राष्ट्रपतिले त्यसको कुनै उ गरिएन नि। हिजो राजा पाला के हुन्थ्यो भन्दा विज्ञहरू, कानुनविदहरू सबैलाई बोलाएर छलफल गरेर यो काम गर्न हुन्छ कि हुँदैन, भोलि राष्ट्रलाई दूरगामी असर पार्छ कि, यो कानुन सम्मत हो कि होइन, कानुन सम्मत छ कि छैन भनेर कमसेकम त्यसको अब कानुनी राय सल्लाह त लिइन्थ्यो नि। तर अहिले हेर्दा के भयो भने राष्ट्रपतिलाई नि दलले बनाइदियो छ, कुनै व्यक्तिको आशीर्वादले राष्ट्रपति भएको छ।
लिन्थ्यो। भएको छ,
भोट त जनताले हाल्छ, तर माथि गएर के भएछ, एउटा कुनै व्यक्ति, एउटा दलको अध्यक्षले राष्ट्रपति जाने तँभाइ भनिदिन्छ, भोट हालेपछि उही राष्ट्रपति हुन्छ, अनि उसको आशीर्वाद त उसले मान्नै पर्यो।
हुन्छ, मान्न पर्यो।
नेपालको परिप्रेक्ष्यमा त्यस्तो देखियो छ क्या अहिले। तर राजाले हिजो त्यस्तो काम गरेका थिएनन्, उनले चाहिँ सरसल्लाह गरेका थिए, केही थियो होइन, कानुनी कुराहरू बुझेका थिए र मात्रै जाने अब देशलाई अहित हुने कामहरू, जनतालाई अहित हुने कामहरू गरेका थिएनन्। त्यसैले अहिलेको थिएन।
स्वार्थ थिएन उहाँप्रति।
अहिलेको सन्दर्भमा राजाको महत्त्व यी नेताको भन्दा बढेर गएको पाउँछु मैले।
अहिलेको यो परिस्थिति देख्दा, राजनीतिक माहौल देख्दा र यो चाहिँ खिचातानी देख्दाखेरि।
देख्दा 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 यो सबै परिस्थिति हेर्दा अब जनतालाई सोध्ने हो भने होइन, योभन्दा त पहिलाको राजतन्त्रै ठिक भन्नतिर गएको देखिन्छ।
अब अन्तिम प्रश्न हजुरलाई होइन, हो राजा त राजा होइन, र हजुरको विश्लेषणमा राजा कस्तो हुनुपर्छ? यो अन्तिम प्रश्न हो हाम्रो। राजा चाहिँ कस्तो हुनुपर्छ अब?
राजा देशभक्तिपूर्ण भावना भएको हुन पर्यो, जनताको प्रिय मान्छे हुन पर्यो, जनताको हितमा काम गर्ने मान्छे हुन पर्यो, देशद्रोही हुन भएन, देशभक्ति भावनाले पूर्ण भएको हुन पर्यो, देशप्रति माया भएको हुन पर्यो, राष्ट्रियताप्रति माया भएको हुन पर्यो, जनताप्रति माया भएको हुन पर्यो होइन, सामन्ती शोषण प्रवृत्तिको हुन भएन।
राजा त धेरै प्रकारका हामीले भोगिसकियो। भएन, उत्प्रेरित हुन भएन।
यी कुराहरू भयो भने र बल्ल देशभक्तिपूर्ण जनताभक्तिपूर्ण बल्ल त्यसलाई मान्न सकिन्छ। जब अब निरङ्कुश होइन, आफ्नै जाने कसरी के गर्ने, सुखस्याल कसरी काट्ने भन्ने प्रवृत्तिको राजा भयो भने त्यो कसैले पनि मान्नेवाला छैनन्, हो कि होइन?
हजुर हो हो,
एउटा एकताको प्रतीकको रूपमा रहेर राष्ट्रिय एकताको रूपमा एउटा मेयको रूपमा स्थापित हुने, उसले राजनीतिमा चलखेल भागै नलिने, दलहरूले राजनीतिमा भाग लिन्छन्, जनताले मन पराए दललाई भोट दिन्छन्, जिताउँछन्, तर देशमा जाने कुनै किसिमका त्यस्ता अवाञ्छनीय कामहरू, अनैतिक कामहरू कसैले गर्छ भने खबरदारीपूर्ण तरिकाले काम गर्ने व्यक्ति बल्ल सच्चा राजा हुन सक्छ र देश र जनताप्रति माया भएको हुनु पर्यो होइन, र सधैँ देश र जनताको भलाइ चाहने व्यक्ति नै त्यस्तो व्यक्तिलाई नै राजा हुनु बल्ल उपयुक्त मानिन्छ, राजा नै त्यस्तो व्यक्तिलाई भनिन्छ।
मिहिनेत गरेर नलिने, लिन्छन्, जिताउँछन्। हो,
र अब अहिले मेरो सन्दर्भमा राजा आइहाल्छ भनेर मैले यो भन्न खोजेको होइन, मैले भन्न खोजेको पृथ्वीनारायण शाहको भोलि
होइन होइन, जन्म उत्सव
पुस 27 गते जन्म जयन्ती र पृथ्वीनारायण शाहप्रति मेरो श्रद्धा भएको कारणले मैले यही सामाजिक सञ्जाल मार्फत सम्झन चाहेको।
अनि त्यो श्रद्धा पनि भयो र फेरि भोलि छुट्टी पनि यहाँ चाहिँ दिनु भएन हाम्रो नेताहरूले।
त्यो नै अब उहाँ पृथ्वीनारायण शाहप्रति सच्चा जाने भावना देखाउन खोजेकोमा उहाँ राष्ट्रिय एकताको प्रतीक, राष्ट्रिय विभूति पनि हो पहिला, र उहाँले गरेको कामको सराहना गर्दै योगदान गर्दै होइन एक दिन भोलि उहाँको निम्ति सार्वजनिक दिँदा बिदा दिँदा अब कुनै किसिमको जाने हानि नोक्सानी राष्ट्रलाई पनि हुँदैन, नेतालाई पनि हुँदैन, उहाँप्रति पनि सच्चा सम्मान झल्किन्छ जस्तो लाग्छ मलाई।
जुन चाहिँ हजुर राम्रो हो हुँदैन हुन्छ। जुन आज हजुरले हामीलाई सुरुबाट नै होइन हाम्रो देशको कस्तो थियो परिस्थिति, अनि राजाले चाहिँ त्यहाँ कुन कुन राजाले कस्तो किसिमको भूमिका गर्नुभयो, हाम्रो शहीदहरूले कस्तो किसिमको भूमिका गर्नुभयो होइन, यो एउटा देशको परिस्थितिबाट आज हामी यो ठाउँमा आएका छौँ भनेर यो जुन चाहिँ पृथ्वीनारायण शाहको जन्मोत्सवको कुरालाई लिएर हजुरले एउटा यो आफ्नो देशको एउटा गरिमामय व्यक्ति होइन, एउटा चाहिँ नि यो देश बनाउने व्यक्तिको विषयलाई लिएर आज हामी बोल्यौँ। र आज हामीले राजाको पक्ष पनि होइन, नेताको चाहिँ विरोध पनि होइन, कुनै कुरा पनि नलिकन हामीले एउटा चाहिँ यसलाई विश्लेषण मात्रै गरेको। र यसरी चाहिँ हजुरले यो सबै कुराहरू आज यहाँ दिनुभयो र हजुरले अन्तिममा चाहिँ केही मैले सोध्न बाँकी र हजुरलाई यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ भने?
म लगभग धेरै जसो कुराहरू मैले भनिसकेको छु होइन।
हजुर हजुर
यहाँभन्दा अगाडि पनि राजनीतिक विश्लेषणहरू मैले यहाँ यही सामाजिक सञ्जाल मार्फत पनि गरेको छु होइन।
गर्नुभयो। हजुर
र अहिले अब वास्तवमा मैले खासै भनिहाल्न पर्ने कुरा अब केही छैन, हेरौँ पर्खौँ हेरौँ होइन।
हजुर
अब जनताले एउटा बुद्धि के पुर्याउनु पर्ने छ भने अब आउने निर्वाचन पनि आउँदैछ होइन।
आउँदैछ
निर्वाचनमा अब उही पार्टी नै मात्रै ठुलो भनेर हिँडिरहन उपयुक्त छैन।
छैन
पार्टी चलाउने ड्राइभरहरूको मूल्याङ्कन गर्दै त्यस्ता जाने यो अनैतिक खालका भ्रष्टाचारी व्यक्तिहरू जुन छन् त्यस्ता भ्रष्टाचारी, उही हिजो पृथ्वीनारायण शाहले भनेको उपदेश पनि आउँछ नि, घुस दिने र घुस खाने दुवै राष्ट्रका शत्रु हुन्।
छन् आउँछ हो
हिजो पनि पृथ्वीनारायण शाहले भनेको कुरा अहिले पनि यति महत्त्वपूर्ण छ कि यो राष्ट्रमा घुसपेस भ्रष्टाचारीहरूले नै राष्ट्रलाई जाने बर्बाद पारिसके र त्यस्ता किसिमका जुन घुसखोरी व्यक्तिहरूलाई जनताले चिनेर आगामी निर्वाचनमा परास्त गरून् र पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि बुझुन् र भ्रष्टाचारीहरूलाई अब जसरी चाहिँ घुस दिने र घुस लिने महाशत्रु हुन् राष्ट्रका भनेका छन्, यस्ता महाशत्रुहरूलाई परास्त गर्दै नेपाल आमाको होइन विकासका निम्ति योगदान दिने नेताहरू छानुन् र मेरो त्यही नै शुभकामना भोलिको निर्वाचनका निम्ति।
बुझुन्। छन्
र अन्तमा पृथ्वीनारायण शाहलाई म फेरि पुनः राष्ट्रिय एकीकरणको रूपमा, राष्ट्रिय चाहिँ एकताको रूपमा उनले नेपाललाई चाहिँ जुन एकीकरण गरे उहाँप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
हामी दुवैको तर्फबाट। हजुर हजुर हस् हुन्छ। जुन आज हजुरले यस्तो गम्भीर विषयमा र एउटा सबै चाहिँ जनताको एउटा भावना चाहिँ तपाईँले बोल्नु भइदियो र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। र हाम्रो चाहिँ दर्शक साथीहरूले सामाजिक संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट अनिवार्य गर्नुहोला। हाम्रो यहाँ दाजीले दिएको जुन चाहिँ यो अहिलेको विषयका कुराहरू छन् हजुरहरूलाई कस्तो लाग्यो, सही हो या होइन चाहिँ तपाईँहरूले त्यहाँ कमेन्ट पनि गर्नुहोला। र हाम्रो दाजी चुडामणि ढकाल जीलाई पनि यहाँ आज हजुरले यहाँ आफ्नो अत्यन्तै बहुमूल्य समय दिएर यो विषयमा चाहिँ हजुर बोलिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् ल भयो है, अब म हालिहाल्छु।